रुवान्डा लासकै लासको जगबाट कसरी बन्यो अफ्रिकाको सिङ्गापुर? के हो देश बदल्ने अस्त्र उमुगान्डा? मात्र 100 दिनमा 8 लाख काटिएको देश, 30 वर्षमै रुवान्डाले गरेको जादु। कल्पना गर्नुहोस्, एउटा यस्तो देश जहाँ सडकमा गुड्ने गाडीहरूले झुक्किएर पनि हर्न बजाउँदैनन्। विकास उन्मुख देशहरूमा सामान्य मानिने हिलो धुलो, प्लास्टिकका झोला र जताततै छरिएका फोहोरका थुप्राहरू यहाँ फेला पर्दैनन्। हर्नको कोलाहलविहीन शान्त सडक, दायाँ बायाँ रोपिएका हरिया बोट बिरुवा र ऐना जस्तै टल्किएका फुटपाथहरूले अफ्रिकाको सिङ्गापुरका रूपमा चिनाएका छन्। यो कुनै युरोपको धनी मुलुक होइन, न त कुनै अत्याधुनिक प्रविधिको सम्पन्न टापु नै हो। यो त मात्र 3 दशक अघि इतिहासकै सबैभन्दा भयानक, क्रूर र अमानवीय नरसंहार भोगेर पूर्ण रूपमा खरानी भएको पूर्वी अफ्रिकी मुलुक रुवान्डा हो। सन् 1994को त्यो कालो समयमा मात्र 100 दिनभित्र 8 लाख भन्दा बढी मानिसको विभत्स कत्लेआम भएको थियो। छिमेकीले छिमेकीलाई काटेका थिए, सडकहरू शव र रगतले भरिएका थिए। सिङ्गो देशको प्रशासनिक, आर्थिक तथा सामाजिक संयन्त्र ध्वस्त भएको थियो। त्यति बेला सम्पूर्ण संसारले सोचेको थियो, रुवान्डा अब कहिल्यै नउठ्ने गरी संसारको नक्साबाट समाप्त भयो। तर आज रुवान्डाले इतिहासको त्यो रगतले लतपतिएको पानालाई च्यातेर फाल्दै विश्वकै सबैभन्दा लोभलाग्दो, अनुशासित र चकित पार्ने प्रगति गरेर देखाएको छ। आर्थिक रूपमा अझै पनि विकास उन्मुख देशकै सूचीमा रहे पनि रुवान्डाले विकास, सुशासन र वातावरण संरक्षणलाई जसरी सँगसँगै अगाडि बढाएको छ, त्यसले संसारका धनी भनिने पश्चिमा देशहरूलाई समेत ठूलो धक्का दिएको छ। बाहिरबाट हेर्दा यो केवल एउटा सुन्दर, व्यवस्थित र पर्यटकीय देश मात्र देखिन्छ, तर यसको गहिराईमा पुग्ने हो भने यो सरसफाई र आधुनिक रूपान्तरण केवल कुनै महँगो मेसिन वा विदेशी अनुदानको नतिजा होइन। यो त रुवान्डाका नागरिकहरूले आफ्नो इतिहासको सबैभन्दा पीडादायी घाउलाई निको पार्न र समाजमा व्याप्त जातीय घृणालाई सदाका लागि सफा गर्न सुरु गरेको एउटा ठूलो मनोवैज्ञानिक, सामाजिक र सांस्कृतिक क्रान्ति हो। आखिर कसरी सम्भव भयो त लासै लासको जगबाट उठेर स्वर्ग जस्तै चम्किने यो महाचमत्कार? अतीतको घाउ सफा गर्ने अस्त्र उमुगान्डाको जादु। रुवान्डा संसारकै सबैभन्दा सफा र व्यवस्थित देश बन्नुको मुख्य रहस्य त्यहाँको उमुगान्डा नीति हो। स्थानीय किन्या रुवान्डा भाषामा उमुगान्डाको अर्थ साझा उद्देश्यका लागि सँगै आउनु वा सामूहिक श्रमदान भन्ने हुन्छ। यो रुवान्डाको एउटा यस्तो मौलिक परम्परा हो जसलाई सरकारले कानुनी रूपमा अनिवार्य राष्ट्रिय अभियान बनाएर सिङ्गो देशको अनुहार र नागरिकको सोच नै बदलिदिएको छ। हरेक महिनाको अन्तिम शनिबार रुवान्डामा पुग्ने जो कोही विदेशी पर्यटक पनि त्यहाँको दृश्य देखेर स्तब्ध हुन्छन्। बिहान ठिक 8 बजे देशैभरिका सम्पूर्ण पसल, बजार, कल कारखाना, निजी कार्यालय र सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प हुन्छन्। पहिलो पटक पुग्नेलाई देशमा कडा सैन्य कर्फ्यू वा लकडाउन लागेको जस्तो भान हुन्छ। तर वास्तवमा यो समय रुवान्डालीहरूका लागि कुनै डर होइन, बल्कि आफ्नो देश सेवा गर्ने एउटा पवित्र उत्सव हो। 18देखि 65 वर्ष उमेर समूहका हरेक नागरिक अनिवार्य रूपमा हातमा कुचो, कोदालो, हँसिया र बोरा लिएर आफ्नो टोलको सडकमा ओर्लिन्छन्। यो महाअभियानको सबैभन्दा सुन्दर पक्ष के हो भने यहाँ कुनै वर्गभेद वा पदको घमण्ड हुँदैन। देशका साधारण मजदुर, रिक्सा चालकदेखि लिएर ठूला व्यापारी, सरकारी मन्त्री, सुरक्षा निकायका उच्च अधिकारी र स्वयं देशका राष्ट्रपतिसम्म एउटै सडकमा बसेर फोहोर उठाइरहेका, झाडी पन्साइरहेका वा नाली सफा गरिरहेका भेटिन्छन्। उमुगान्डा केवल सडक बढार्ने काममा मात्र सीमित छैन। यस अन्तर्गत नागरिकहरूले मिलेर स्थानीय विद्यालय भवनहरू बनाउँछन्, कृषि सिँचाइका लागि कुलो खन्छन्, पहिरो नियन्त्रण गर्न रुख रोप्छन् र वर्षायाममा भत्किएका ग्रामीण बाटोहरू मर्मत गर्छन्। बिहान 11 बजेसम्म 3 घण्टा कडा शारीरिक श्रम गरेपछि सबै नागरिकहरू एउटा ठूलो रुखको फेदमा वा खोला मैदानमा सामूहिक बैठक बस्छन्। यो बैठक उमुगान्डाको सबैभन्दा महत्त्वपूर्ण पाटो हो, जसले रुवान्डामा एउटा ठूलो सामूहिक मनोवैज्ञानिक उपचारको काम गरेको छ। नरसंहारको समयमा एकअर्काका दुश्मन बनेका मानिसहरू आज उमुगान्डामा सँगै बसेर नाली खन्छन् र एउटै चौतारीमा बसेर समाजको हितका लागि गफिन्छन्। जब दुई हातले सँगै मिलेर काम गर्छन् र साझा समस्या सुल्झाउँछन्, तब पुराना रिसराग, जातीय विभेद र तितो अतीत स्वत हराएर जाँदो रहेछ। रुवान्डाको यो अभूतपूर्व सरसफाई कुनै आधुनिक मेसिनले होइन, जनताको यही राष्ट्रिय अनुशासन र एकताको बलियो जगले ल्याएको हो। विषलाई अमृत बनाउने देश, तस्करबाटै प्रकृति रक्षक। रुवान्डाको प्रगति केवल सहरी सडक सफा राख्नुमा मात्र सीमित छैन। उसले त आफ्नो देशमा रहेका खतरनाक प्राकृतिक चुनौती र विषलाई समेत देशको ठूलो सम्पत्ति अर्थात् अमृतमा बदल्ने असाधारण क्षमता प्रदर्शन गरेको छ। यसको सबैभन्दा ठूलो र वैज्ञानिक उदाहरण लेक किबु हो।
यो विशाल र सुन्दर तालको पिँधमा अर्बौं क्युबिक मिटर मिथेन र कार्बन डाइअक्साइड ग्यास थुप्रिएर रहेको छ। संसारको जुनसुकै देशका लागि पनि यो एउटा डरलाग्दो टाइम बम हुन सक्थ्यो। जुनसुकै बेला विस्फोट भएर वरपरका लाखौं मानिसको ज्यान लिन सक्थ्यो। तर रुवान्डाको दूरदर्शी नेतृत्वले आधुनिक प्रविधिको प्रयोग गरेर तालको बीचमै मिथेन ग्यास सुरक्षित रूपमा निकाल्ने विशाल प्लान्टहरू बनायो। अहिले रुवान्डाले त्यही खतरनाक ग्यासबाट देशैभरिका लागि सफा र सस्तो बिजुली उत्पादन गरेर औद्योगिक क्रान्ति गरिरहेको छ। अचम्मको कुरा, यो तालमा मानिसहरूलाई हानि गर्ने कुनै पनि खतरनाक गोही वा हिप्पो नभएकाले आज पर्यटकहरू त्यहाँ स्वतन्त्र रूपमा पौडी खेल्न र कायाकिङ गर्न सक्छन्। त्यस्तै वन्यजन्तु र जैविक विविधता संरक्षणमा पनि रुवान्डाले विश्वलाई नयाँ मार्ग नै देखाएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित भोल्कानोज नेसनल पार्क विश्वकै दुर्लभ प्रजाति माउन्टेन गोरिल्लाको अन्तिम आश्रयस्थल हो। सन् 1980को दशकतिर अत्याधिक चोरी सिकारी र वन विनाशका कारण यी गोरिल्लाहरू पृथ्वीबाट लोप हुने सङ्घारमा पुगेका थिए। अफ्रिकी संरक्षणविद डियान फोसीले आफ्नो सम्पूर्ण जीवन यिनीहरूको रक्षाका लागि अर्पिन र अन्तत तस्करहरूद्वारा उनको हत्या गरियो। यो त्रासदीपछि रुवान्डा सरकारले एउटा असाधारण रणनीति बनायो। उनीहरूले जङ्गलमा तस्करी गर्ने स्थानीय गरिब जनतालाई जेल हाल्नुको सट्टा उनीहरूलाई नै वनको रक्षक र गाइड बनाए। सरकारले उनीहरूलाई बुझाए कि गोरिल्ला मारेर एकपटक मात्र पैसा पाइन्छ, तर यसलाई बचाएमा देशमा पर्यटन बढ्छ र यसले आउने अनेकौं पुस्तालाई पाल्नेछ। आज तिनै पूर्व तस्करहरू पर्यटकलाई गोरिल्ला घुमाउने सबैभन्दा भरपर्दो रक्षक बनेका छन्। प्रकृतिको शुद्धता जोगाउनका लागि माउन्ट बिसोकको ज्वालामुखी तालमा मानिसलाई पौडी खेल्न र फोहोर गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ, जसले गर्दा प्रकृति आफ्नो आदिम रूपमै सुरक्षित छ। कडा कानुनी शासन र पर्यावरण अनुकूलन पूर्वाधारको चमत्कार। रुवान्डाको प्रगति तेस्रो बलियो खम्बा भनेको त्यहाँको कडा कानुनी शासन, शून्य सहनशीलता र पर्यावरण अनुकूल आधुनिक पूर्वाधार हो। रुवान्डाले देखाएको विकासको मोडलले के प्रमाणित गर्छ भने वातावरण र प्रकृतिलाई विनाश नगरिकन पनि आधुनिक, समृद्ध र बस्नयोग्य देश निर्माण गर्न सकिन्छ। रुवान्डामा सन् 2008देखि नै प्लास्टिकका झोला र गैर बायोडिग्रेडेबल सामग्रीहरू पूर्ण रूपमा प्रतिबन्धित छन्। यो कानुन कागजमा मात्र सीमित छैन, यसको पालना कडा रूपमा गरिन्छ। यदि कुनै विदेशी पर्यटकले आफ्नो ब्यागमा प्लास्टिक बोकेर देश भित्रिन खोज्छ भने उसलाई विमानस्थल वा सिमानामै रोकेर प्लास्टिक जफत गरिन्छ र कडा जरिवाना गराइन्छ। पसलहरूमा सामान लिनका लागि कपडा वा कागजका पर्यावरण मैत्री झोला मात्र प्रयोग गरिन्छ। देशको दक्षिण पश्चिममा रहेको निङ्गोए नेसनल पार्क अफ्रिकाकै सबैभन्दा पुरानो र घना वर्षा वनमध्ये एक हो। यहाँ सरकारले भुइँबाट 50 मिटर माथि 160 मिटर लामो झुन्डिएको अद्भुतपूर्व पुल बनाएको छ। यो पुल निर्माण गर्दा पर्यावरणको यति धेरै ख्याल राखिएको थियो कि एउटा पनि रुखको हाँगा नकाटिने गरी स्वदेशी इन्जिनियरिङ डिजाइन गरिएको थियो। यसले गर्दा त्यहाँका 13 प्रजातिका दुर्लभ बाँदर र चराहरूको प्राकृतिक वासस्थानमा कुनै असर परेन। त्यस्तै 20 वर्ष अघि गृहयुद्ध र अनियन्त्रित बसोबासका कारण नक्साबाटै हराउन लागेको गिस्विती मकुरा जङ्गललाई सरकारले कडा अभियान चालेर स्थानीय मानिसहरूलाई सुरक्षित स्थानमा स्थापित गरेर र लाखौं रैथाने रुखहरू रोपेर पुनर्स्थापित गर्यो। फलस्वरूप सन् 2020मा युनेस्कोले यसलाई विश्व बायोस्फियर रिजर्भको प्रतिष्ठित मान्यता दियो। रुवान्डाको सीमा क्षेत्रमा रहेको गिसेनी सहर पुग्दा रुवान्डाको अनुशासनको वास्तविक परीक्षा हुन्छ। बोर्डर टाउन भए पनि कडा विधिको शासनका कारण यहाँका सडकहरू उत्तिकै सफा, शान्त र अनुशासित भेटिन्छन्। भ्रष्टाचार र नियम मिच्ने प्रवृत्तिलाई यहाँ सामाजिक अपराधका रूपमा हेरिन्छ। रुवान्डनहरूले संसारलाई प्रमाणित गरिदिएका छन् कि यदि जनतामा राष्ट्रिय चेतना छ र नेतृत्वमा दृढ इच्छा शक्ति छ भने अनुशासन र विकासलाई देशको मुख्य पहिचान बनाउन कुनै ठूलो कुरा होइन। रुवान्डाको यो अभूतपूर्व र प्रेरणादायी महाउत्थानले विश्वलाई एउटा बलियो र क्रान्तिकारी सन्देश दिएको छ। कुनै पनि देश समृद्ध, सफा, सुन्दर र अनुशासित हुनका लागि पहिले नै धनी वा विकसित हुनुपर्छ भन्ने छैन। रुवान्डा आर्थिक रूपमा अझै पनि धेरै चुनौतीहरूसँग लडिरहेको देश नै हो, तर अतीतको चरम पीडा, रगत, आँसु र विनाशको जगबाट उठेर आज उसले आफूलाई विश्वकै लागि अनुशासन र दिगो विकासको एउटा उत्कृष्ट पाठशालाका रूपमा खडा गरेको छ। रुवान्डाका नागरिकहरूको बलियो आत्मसम्मान, अटुट राष्ट्रिय एकता, कडा कानुनी शासन र पर्यावरणप्रतिको निष्ठाका कारण नै यो देश आज विश्वमञ्चमा एउटा चम्किलो तारा बन्न सफल भएको हो। रुवान्डाको यो कथाले के सिकाउँछ भने जब कुनै देशका नागरिकहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश निर्माणमा लाग्छन्, तब जस्तोसुकै कठिन परिस्थितिमा पनि चमत्कार सम्भव छ। रुवान्डाका ऐना जस्तै टल्किएका सफा सडकहरू वास्तवमा त्यहाँका नागरिकहरूको सफा मन, देशभक्ति र आफ्नो भविष्य आफै बदल्ने दृढ सङ्कल्पका वास्तविक।